झापाको गौरादहमा जन्मिएकी पूजा भट्टराई नेपाली शेयर बजारमा 2063 सालबाट अनवरत रूपमा रहँदै आएकी छिन्। पद्मकन्या क्याम्पसबाट स्नातकसम्मको अध्ययन गरेकी भट्टराईले स्कुल लेभलको पढाइ भने झापाबाट नै पुरा गरेकी हुन्। शेयर बजारलाई पुँजी निर्माणको महत्त्वपूर्ण थलो मान्ने भट्टराईले लङ टर्म इन्भेस्टलाई प्राथमिकता दिन्छन्। 2050 सालमा विवाह बन्धनमा बाँधिएकी भट्टराईले हाल पुँजी बजारलाई नै आयस्रोतको माध्यम बनाउँदै आएकी छिन्। उनै शेयर बजारकी सफल महिला लगानीकर्ता भट्टराईको बजार बुझाइ र उनको अनुभव आजको क्यापिटल कनेक्सनमा।
नमस्कार, यो टेलिभिजनको क्यापिटल कनेक्सनमा यहाँहरूलाई स्वागत छ। आज म पुँजी बजार प्रवेश गर्दादेखि यहाँसम्म आइपुग्दा मैले सिकेका, मैले अनुभव गरेका, मैले जानेका कुराहरू यहाँहरू समक्ष सेयर गर्न गइरहेको छु, जुन चाहिँ नयाँ लगानीकर्ता र पुँजी बजारमा प्रवेश गर्ने सोच बनाइराख्नु हुनेहरूको लागि चाहिँ एउटा सिकाइको विषय बन्ला भन्ने मैले लिएको छु। म 2063 सालमा गोर्खा विकास ब्याङ्कको आइपिओ मार्फत यस क्षेत्रमा प्रवेश गरेको हुँ। त्यस बेलामा आइपिओ भर्नलाई लोन लिएर आइपिओ भर्न चाहनेहरूका लागि चाहिँ केही पैसा डिपोजिट गरिदिइसकेपछि सम्बन्धित ब्याङ्कले नै लोन दिन्थ्यो। मैले पनि त्यस्तै लोन लिएर 50 लाखको आइपिओ भरेको थिएँ र राम्रै भोल्युममा चाहिँ मैले आइपिओ पार्न सफल पनि भएँ। तर मलाई यो आइपिओ सम्बन्धी पनि केही थाहा थिएन, बजार सम्बन्धी केही थाहा थिएन। आइपिओ त पर्यो, तर मैले यो लगेर कहाँ बेच्ने होला, यसको बजार कहाँ होला, किन्ने मान्छे कसरी खोज्ने होला, यस्तै मेरो मनमा लागिरहन्थ्यो। म ठुल्ठुला सपना देख्ने मान्छे, इन्डिपेन्डेन्ट हुन चाहन्थेँ। इन्डिपेन्डेन्ट मात्रै होइन कि फाइनेन्सियली परिवारको एउटा स्ट्रङ पिल्लर बन्न चाहन्थेँ, जुन चाहिँ जागिरबाट सम्भव थिएन। मेरो बच्चाहरू पनि सानै भएको र बच्चाहरूको केयरिङमा म आफूदेखि बाहेक अरू कसैलाई पनि विश्वास गर्न नसक्ने भएको भएर मसँग धेरै समय पनि हुन्न थियो। अनि म यस्तो क्षेत्रको खोजीमा थिएँ कि जहाँ मैले थोरै समय दिएर पनि मेरा आफ्ना सपनाहरू पुरा गर्न सकौँ। जब मेरो सानो छोरी चाहिँ स्कुल जान थाली, त्यसपछि म अलिक फ्री भएँ। अनि अब चाहिँ मैले केही गर्नै पर्छ भनेर अलिक बढी छटपटिन थालेँ। अनि यही क्रममा मलाई मेरो श्रीमानले एकजना दिदीसँग भेट गराइदिनु भयो। उहाँ चाहिँ मेरो श्रीमानको साथी हुनुहुन्थ्यो। उहाँले नै मलाई दोस्रो बजार लिएर जानुभयो। उहाँ धेरै अगाडिदेखि नै पुँजी बजारमा लाग्दै आउनुभएको थियो। 2064 सालमा उहाँले मलाई दोस्रो बजारमा लिएर जानुभयो। मलाई बजार सम्बन्धी केही पनि नलेज थिएन। मैले जिरो नलेजबाट दोस्रो बजारमा पाइला टेकेकै दिन 5 लाखको सेयर किनेँ। मैले त्यतिखेर भर्खर भर्खरै काठमाडौँमा घर बनाएको भएर मसँग लगानी गर्नलाई धेरै पैसा पनि थिएन। भएको 8-10 लाख रुपियाँ 2-4 दिनमै लगानी गरेर सकाइसकेको थिएँ। अनि त्यस बेलाको बजार चाहिँ अहिलेको जस्तो ठुलो थिएन। केही कम्पनीहरूदेखि बाहेक सबैजसो ब्याङ्क वित्तीय संस्थाकै कारोबार हुन्थ्यो। अनि अहिलेको जस्तो प्रविधि थिएन। अनि आइपिओ भर्नलाई दिनभरि लाइन बसेर आइपिओ भर्नुपर्ने अवस्था थियो। आफूले किनेको सेयर नामसारी भएर आउनलाई महिनौ लाग्थ्यो, जसले गर्दा बजारको दिनदिनैको गतिविधि हेरेर कारोबार गर्न सकिँदैन थियो। अनि सिक्ने ठाउँ अनि सिक्ने मान्छे भनेकै ब्रोकर अफिस र त्यहाँ भेटिने लगानीकर्ताहरू नै हुन्थे। अहिले त सिक्न चाहने जो कोहीलाई पनि एकदमै सजिलो छ। विभिन्न माध्यमबाट आफ्नै घरमा बसेर सजिलैसँग सिक्न सक्नुहुन्छ। अनि त्यस बेला के थियो भने केही अनुभवी लगानीकर्ताहरूले चाहिँ ठुल्ठुलो भोल्युममा कारोबार गरेको देख्थेँ। अनि मलाई पनि त्यस्तै गर्न मन लाग्थ्यो। मसँग लगानी गर्नलाई थप पैसा थिएन। जति पनि मैले लगानी गरेको थिएँ त्यो दिनदिनै बढ्दै गएको थियो। अनि मलाई के लाग्यो भने मैले यहाँ जति धेरै लगानी गर्न सक्यो उति नै धेरै पैसा कमाउन सकिने रहेछ भनेर म छिटछिटो पैसा कमाउनतिर मेरो सोच गयो। अनि त्यसको लागि अब मसँग अरू केही उपाय थिएन, मैले लोन नै लिनु पर्थ्यो। अनि लोनको लागि मैले श्रीमानलाई कन्भिन्स गराएँ। मैले दोस्रो बजारमा प्रवेश गरेको 2-3 महिनाभित्रमै ऋण र धन गरेर 50 लाख लगानी गरिसकेको थिएँ। अनि बजार बढ्दै गइरहेको थियो। 2065 साल तिर होला, 2065 सालको साउनसम्ममा आइपुग्दा मेरो पोर्टफोलियो चाहिँ 3 गुणाले बढिसकेको थियो, ताकि मैले गरेको त्यो 50 लाखको लगानी चाहिँ 1.5 करोड प्लस भइसकेको थियो। अनि मैले बजार घटेको देखेको थिइनँ, बजार बढेको मात्रै देखिरहेको थिएँ। अनि के लाग्यो भने यो बजार भनेको घट्ने कुरै होइन होला, यो सधैँ बढेर जाने चिज होला जस्तो लाग्थ्यो। अनि यहाँ करोड होइन, कति हो कति पैसा कमाउन सकिने रहेछ भने एक किसिमको लोभ पनि जाग्यो। अनि मैले कुनै पनि सेयर बेचिनँ। लोभभन्दा पनि धेरै त मेरो यहाँ अज्ञानता नै थियो। त्यस बेलाको तत्कालीन अर्थमन्त्री बाबुराम भट्टराईले पुँजी बजारलाई चाहिँ जुवा घरको संज्ञा दिइसकेपछि 1175 पुगेको बजार यसरी झरियो, 292सम्म आइपुग्यो। अनि त्यसबेला सबैका ओठमुख तालु सुकिसकेका थिए, म पनि पुरै होपलेस भइसकेको थिएँ। मैले गरेको लगानी 1.5 करोड पुगिसकेको मेरो पोर्टफोलियो चाहिँ घटेर 12-13 लाखमा आइसकेको थियो। अनि अब मैले चाहिँ मेरा सपना विपना सबै कुरा बिर्सिसकेको थिएँ। मैले अब त्यो कसरी मैले त्यो लोन चाहिँ सेटलमेन्ट गर्ने होला भन्ने कुरा त्यो दिनरात जतिखेर त्यही मलाई चिन्ता भइरहन्थ्यो। तर त्यो बिचमा मैले धेरै कुराहरू अध्ययन पनि गरेँ, जस्तै बजारको हिस्ट्रीलाई अध्ययन गरेँ, अनि त्यसपछि आफूभन्दा पुराना लगानीकर्ताहरूको इन्टरभ्यू सुन्ने, उहाँहरूका आर्टिकलहरू पढ्ने, अनि उहाँहरूसँग छलफल गर्ने गरेँ। जसले गर्दा मैले के बुझेँ भने बजार बढेको बढे पनि जाने होइन रहेछ, बजार घटेको घटे पनि सकिने होइन रहेछ। बजार बढिसकेपछि घट्ने नै हो रहेछ र घटिसकेपछि बढ्ने हो रहेछ भन्ने मलाई थाहा भयो, जसले गर्दा मलाई थोरै आशावादी बनायो। बजारले जब 292 बिन्दु छोएर अपट्रेन्डको जर्नी समाएको थियो अनि बिस्तारै बजार बढ्दै थियो, अनि मेरो पोर्टफोलियो त घटेर तलै आइसकेको थियो। अब मैले त्यही पुरानै लगानीलाई मात्रै होल्ड गरेर बसिरहेँ, मैले थप लगानी गर्न सकिनँ भनेदेखि म ब्यालेन्समा आउन सकौँला या नसकौँला भन्ने भएर मैले थप लगानी गर्ने विचार गरेँ। थप लगानी गर्नलाई मसँग थप पुँजी थिएन, मैले लोन मार्फत नै गर्नुपर्ने हुन्थ्यो। लोनको लागि घरमा श्रीमानलाई भन्यो भने अलरेडी लोन भएको भएर उहाँबाट रोकटोक हुने सम्भावना पनि थियो। त्यही भएर मैले घरमा कसैलाई पनि नभनिकन लोन मार्फत लगानी गर्ने विचार गरेँ। अनि त्यस बेला चाहिँ बिटी लोन भन्ने पाइन्थ्यो। बिटी लोन भनेको चाहिँ आफूले किनेको सेयरको त्यो बिलको आधारमा ब्रोकरको ग्यारेन्टीमा चाहिँ विभिन्न मर्चेन्ट ब्याङ्कहरूले दिने गर्थे। मैले BT loan plus share loan गरेर करोडौँ लोन लिएँ र 20% भन्दा माथि बोनस दिन सक्ने कम्पनीहरूमा लगानी गरेँ। त्यो लगानी चाहिँ, त्यो लोन चाहिँ मैले सेटलमेन्ट गर्नलाई धेरै समय कुर्नु परेन, किनभने बजार बढ्दो क्रममा थियो अनि मैले चाँडै नै त्यसलाई सेटलमेन्ट गरिहालेँ। 2073 सालको साउनसम्ममा आइपुग्दाखेरि मैले किनेका हरेक कम्पनीहरू यति धेरै माथि बढी पुगिसकेका थिए कि त्यतिखेर बजार 1800 अराउन्डमा थियो। अनि म जहिले पनि किनेपछि बेच्नलाई एउटा टार्गेट बनाउँछु, त्यो टार्गेटभन्दा धेरै माथि पुगिसकेका थिएँ। अब मैले बजारबाट एक्जिट हुनुपर्छ भन्ने मलाई लाग्यो र मैले सम्पूर्ण सेयर बेचेर बजारबाट एक्जिट भएँ। त्यो दिन म यति धेरै खुसी भएँ कि यति धेरै खुसी भएँ, अहिलेसम्मको जीवनको सबभन्दा बढी खुसी भएको क्षण नै मेरो त्यही नै हो। त्यसपछि म विभिन्न समयमा गरेर दुई चारवटा देश पनि घुम्न गएँ। बजारलाई मैले सुरुवाती समयदेखि अहिलेसम्म फुल टाइम दिँदै आएको छु। यसैलाई मैले करियर बनाएको छु। मैले वारेन बफेटको एउटा सिद्धान्तलाई चाहिँ स्ट्रङली फलो गर्छु, जुन चाहिँ बजार घट्दाखेरि सबै आत्तिँदाखेरि सबै डराउँदाखेरि आफू लोभिएर सेयर किन्ने र बजार बढ्दाखेरि सबै मात्तिँदा सबै हौसिँदाखेरि आफू डराएर बेच्ने, यही सिद्धान्तले चाहिँ मलाई यहाँसम्म आउन धेरै ठुलो सहयोग पुर्याएको छ। यो क्षेत्रमा चाहिँ कस्तो हो भनेदेखि कोही पनि पूर्ण ज्ञानी हुँदैन। तपाईँले दिनदिनै गल्ती गर्दै दिनदिनै सिक्दै तपाईँ करोडपति हुँदै अर्बपतिसम्म बन्नलाई सक्नुहुन्छ। संसारका जति पनि अर्बपतिहरू छन् स्टक मार्केटबाटै बन्न सफल भएका छन्। तपाईँ जतिसुकै राम्रो कम्पनीमा जतिसुकै राम्रो पोस्टमा बसेर जीवनभर तपाईँले अर्काको जागिर गरे पनि तपाईँ कहिले पनि अर्बपति बन्न सक्नुहुन्न। तर यो क्षेत्रमा तपाईँले आज गरेको सानो एउटा लगानीले तपाईँलाई करोडपति हुँदै अर्बपतिसम्म बनाउन सक्छ। मैले यति भन्दाखेरि चाहिँ फेरि पैसा कमाउन यहाँ त्यति धेरै सजिलो पनि छैन। धेरै कुराको नलेज हुनुपर्छ, धेरै कुरा जान्नुपर्छ। तपाईँले सही समयमा बजारमा इन्ट्री हुन सक्नु पर्यो, सही टाइममा तपाईँ एक्जिट हुन सक्नु पर्यो, अनि सही कम्पनीको छनौट गरेर फन्डामेन्टल स्ट्रङ कम्पनीमा लगानी गर्न सक्नु पर्यो, जान्नु पर्यो। अनि एउटै मात्रै कम्पनीमा नभएर विभिन्न सेक्टरका विभिन्न कम्पनीहरू तपाईँ आफैले अध्ययन गरेर लगानी गर्न सक्नु पर्यो। अनि यसमा सबभन्दा ठुलो भनेको धैर्यता हो। धैर्यता तपाईँले कायम राख्नुपर्छ। तपाईँ नयाँ लगानीकर्ता हुनुहुन्छ भने तपाईँलाई आइपिओ मार्फत यस क्षेत्रमा प्रवेश गर्न म अनुरोध गर्छु। होइन म दोस्रो बजार मार्फत नै म इन्ट्री हुन्छु भन्नुहुन्छ भने तपाईँले एक लेभलको ज्ञान चाहिँ लिएर मात्रै यो बजारमा प्रवेश गर्नुभयो भने तपाईँलाई सजिलो हुन्छ।
अनि तपाईँले यहाँ लगानी गर्दाखेरि सबैभन्दा पहिला त तपाईँले सेभिङ मार्फत लगानी गर्नुहुन म अनुरोध गर्छु। सेभिङ पनि यस्तो खालको सेभिङ कि तपाईँको 4-5 वर्षसम्म रहने सेभिङलाई लगानी गर्नुभयो भनेदेखि तपाईँ बजार झरिहाल्दा पनि अप्ठ्यारोमा पर्नुहुन्न। यहाँ धेरै हल्लाहरू हुन्छन् बजारमा, त्यो हल्लाको पछि लाग्नु भएन, हल्लालाई इग्नोर गर्न तपाईँले सक्नुपर्छ। अनि यसमा के भन्छ मान्छेको देखासेखीमा लागेर तपाईँहरूले चाहिँ लगानी गर्नु भएन। आफ्नै अध्ययन आफ्नै अनुसन्धानबाट मात्रै अध्ययन के भन्छ लगानी गर्नुहुन म अनुरोध गर्छु। अनि जस्तो मैले पहिला देखासेखीमा लागेर ठुल्ठुलो भोल्युममा ठुलो लोन लिएर मैले लगानी गरेको थिएँ। मेरो त ब्याकअप अलि राम्रै थियो, त्यो भएर मैले बजारमा टिकिराख्न सकेँ। सबैको त्यस्तो नहुन सक्छ। अनि तपाईँ नयाँ लगानीकर्ता हुनुहुन्छ भने सुरुमै लोन मार्फत अर्काको देखासेखीमा लागेर लोन मार्फत लगानी नगर्नु हुन पनि म अनुरोध गर्छु। जबसम्म तपाईँले एउटा बुलिस ट्रेन्ड र अर्को बियरिस ट्रेन्ड देख्नुहुन्न, भोग्नुहुन्न, तबसम्म तपाईँले लोन मार्फत लगानी नगरेकै राम्रो हुन्छ। त्यो एउटा बुलिस ट्रेन्ड र अर्को बियरिस ट्रेन्डको बिचको बजारको त्यो उतार चढावले तपाईँलाई धेरै कुराहरू सिकाउँछ। बजारले कसरी गुमाउँछ, कसरी कमाउँछ, अनि यस बिचमा अरू कुराहरू के के हुन्छन्, यी कुराहरू तपाईँलाई राम्रोसँग बजारले सिकाउँछ। त्यसपछि मात्रै तपाईँ राम्रोसँग लोन लिएर लगानी गर्न सक्नुहुन्छ। मैले विशेष गरेर यहाँ महिला दिदीबहिनीहरूलाई के भन्न चाहन्छु भने तपाईँहरू यो क्षेत्रमा आउनलाई म अनुरोध गर्छु। किनभनेदेखि महिला दिदीबहिनीहरू चाहिँ हाम्रो देशमा आर्थिक रूपमा धेरै पछि पर्नु भएको छ। उहाँहरू धेरैजसो महिला दिदीबहिनीहरू अर्को घरमा कसै न कसैको डिपेन्डेन्ट भएर बस्नुपर्ने अवस्था छ, जसले गर्दा घर परिवार र समाजमा चाहिँ के भन्छ डोमिनेट हुनुपर्ने अवस्था पनि कतिपय अवस्थामा आएको छ। तपाईँहरू आज यो क्षेत्रमा आउनुभयो भने तपाईँले 2-4 वर्ष पछाडि तपाईँ आफ्नो खुट्टामा आफै उभिन सक्नुहुन्छ। तपाईँ बिस्तारै आफ्नो आर्थिक हैसियत चाहिँ राम्रो बनाउँदै आफ्नो परिवार र समाजमा एउटा स्ट्रङ भएर खडा हुन सक्नुहुन्छ। मैले यसो भन्दाखेरि तपाईँहरूलाई के लाग्छ भने मसँग पैसै छैन, कसरी लगानी गर्ने त भन्ने पनि होला। सुरुमा धेरै पैसा चाहिँदैन, तपाईँले सिक्दै बुझ्दै जान्दै गएपछि लगानी बढाउने कुरा आफ्नो ठाउँमा छ। अहिले तपाईँहरूसँग भएको सानोतिनो पेवापात 5,000, 10,000, 20,000, 50,000 यो त तपाईँहरूसँग हुन्छ नै। अनि यही पैसालाई तपाईँहरूले लगानी गर्नुभयो भनेदेखि बिस्तारै सिक्दै जान्दै बुझ्दै गएपछि तपाईँहरूले लोन मार्फत पनि आफ्नो लगानीलाई बढाउन सक्नुहुन्छ। यो क्षेत्र चाहिँ अलिकति सेन्सिटिभ क्षेत्र पनि हो, अलिकति होइन एकदमै सेन्सिटिभ क्षेत्र हो। यो कुरालाई पनि तपाईँहरूले ध्यान दिनुपर्ने हुन्छ। जस्तै यहाँ भएका आर्थिक गतिविधि, राजनीतिक गतिविधि, देशको अर्थतन्त्र अनि के अरे नियामक निकाय र नेतृत्व तहमा बस्नेहरूको बेला बेला आउने टिक्का टिप्पणीहरू अनि नेतृत्व तहमा बस्नेहरूको बजारप्रतिको दृष्टिकोण, यी कुरालाई एकदमै चलाखीपूर्ण तरिकाले हेर्नु बुझ्नुपर्ने हुन्छ। किनभने यो कुराले बजारलाई धेरै ठुलो असर पारिरहेको हुन्छ। यति कुरालाई तपाईँहरूले बुझेर जानेर लगानी गर्नुभयो भने तपाईँ एउटा सफल लगानीकर्ता बन्न सक्नुहुन्छ। यति भन्दाखेरि चाहिँ तपाईँहरूलाई के लाग्न सक्छ भने यो बजारले चाहिँ पैसा मात्रै कमाउन सिकाउँछ भन्ने लाग्न सक्ला, तर मलाई यो बजारले पैसा मात्रै कमाउन सिकाएको छैन, अरू पनि थुप्रै चिजहरू सिकाएको छ। जस्तै म राजनीति जान्दै नजान्ने मान्छेलाई राजनीति बुझ्न सिकायो, एउटा इमान्दारीपूर्वक लगानी गरेर इमान्दारीपूर्वक कमाउँदै एउटा राष्ट्रको इमान्दार ट्याक्स पेयर बन्न सिकायो। म कतिपय के भन्छ ब्याङ्क वित्तीय संस्था मार्फत कतिपय कामहरू गर्न नजान्ने आज विभिन्न ब्याङ्क तथा वित्तीय संस्था मार्फत चाहिँ करोडौँ लोन लिएर करोडौँ लगानी गर्दै करोडौँ कमाउन सिकायो। यो क्षेत्रमा आइसकेपछि धेरै कुराको नलेज राख्नुपर्ने हुन्छ, धेरै क्षेत्रको ज्ञान हुनुपर्ने हुन्छ, जसले गर्दा जो कोही जस्तोसुकै क्षेत्रको मान्छेहरूसँग पनि एउटा लजिकल्ली मलाई बोल्न सिकायो। अनि म मिडिया मार्फत आफ्ना कुराहरू राख्नु पर्दा अलिकति पछि हट्ने धकाउने मान्छे आज टेलिभिजन मार्फत आफूले जाने बुझेका कुराहरू तपाईँहरूलाई सिकाउन सिकायो। भनेपछि यो क्षेत्रले मलाई मेरो व्यक्तित्व विकासका लागि धेरै ठुलो सहयोग पुर्याएको छ। म चाहिँ स्कुलदेखि कलेजसम्म पढ्दाखेरि जति मलाई शैक्षिक क्षेत्रले सिकायो मेरो 15-16 वर्षको टाइममा, त्योभन्दा सयौँ गुणा बढी मलाई यो क्षेत्रले सिकाएको छ।
त्यसैले तपाईँहरू पनि आउनुहोस्, थोरै भए पनि यो क्षेत्रमा लगानी गर्नुहोस्। तपाईँहरूलाई तपाईँहरूको आफ्नो भोगाइहरूले नै धेरै कुराहरू सिकाउँदै लानेछ। अन्तमा म नियामक निकाय र नेतृत्व तहमा बस्नेहरूलाई केही सल्लाह सुझाव दिन चाहन्छु। यो क्षेत्र एकदमै सेन्सिटिभ क्षेत्र हो। कहिलेकाहीँ तपाईँहरूले जानेर नजानेर एउटा गैर जिम्मेवारीपूर्ण तरिकाले गर्ने हल्का टिक्का टिप्पणीहरू, जस्तै कहिले पुँजी बजारलाई जुवाघर भनिदिने, कहिले अनुत्पादक क्षेत्र हो भनिदिने, कहिले हावा भरिएको बेलुन हो भनिदिने, कहिले वित्तीय एकाधिकारको क्षेत्र हो भनेर यसरी गलत व्याख्या गरिदिँदाखेरि आज पुँजी बजार र यहाँका लगानीकर्ताहरूले धेरै ठुलो क्षति बिहोर्दै आएका छन्। पुँजी बजार भनेको देशको अर्थतन्त्रको मेरुदण्ड हो भनिन्छ। यही मेरुदण्डलाई तपाईँहरूले यसरी बारम्बार हम्मरले प्रहार गर्नुहुन्छ अनि चारैतिरबाट टिक्का टिप्पणी हुन थालिसकेपछि मैले हम्मरले हानेको कहाँ हो र, फुलले मायाले पो हानेको भनेर यसरी आफ्ना कुराहरू चेन्ज गर्नुहुन्छ। यति साह्रो पनि नगर्नुहोस् कि लगानीकर्ताले तपाईँहरूको राम्रोसँग त्यो हम्मरको चोट र फुलको स्पर्शलाई छुट्याउन सक्छन्। तपाईँहरू नेतृत्व तहमा रहँदाखेरि, तपाईँहरू पावरमा बस्दाखेरि चाहिँ पुँजी बजारको हकहितका लागि काम गर्नुपर्दा पछि हट्ने अनि कन्जुसाइ गर्ने, अनि ती पावरबाट बाहिर आइसकेपछि र यो चुनाव नजिकिँदै गर्दाखेरि आफूबाट मोडिएको लगानीकर्ताको एउटा विश्वासलाई फेरि आफूतिर फर्काउनलाई विभिन्न लोलोपोतो घसेर लगानीकर्तालाई चाहिँ अल्मल्याउने काम बन्द गरिदिनुहोस्। किनभनेदेखि तपाईँहरूले अन्त गएर जनता अल्मल्याउनु जति सजिलो छ यहाँ सक्नुहुन्न। लगानीकर्ता धेरै चलाक छन्, तपाईँहरूलाई राम्रोसँग नजिकबाट चिने जानेका छन्। यसरी तपाईँहरूले बारम्बार आफ्ना स्वदेशी लगानीकर्ताहरूलाई तर्साइरहँदा, भड्काइरहँदा, अत्याइरहँदा विदेशी लगानी भित्र्याउँछु भन्नुहुन्छ, त्यो कसरी सम्भव छ? कम्तीमा पनि तपाईँहरूले आफ्नो स्वदेशी लगानीकर्ताहरूलाई माया गरिदिनुहोस्, सम्मान गरिदिनुहोस्, त्यही किसिमको एउटा जिम्मेवारपूर्ण तरिकाको एउटा व्यवहार गरिदिनुहोस्। अन्य मुलुकहरूमा पुँजी बजारलाई र त्यहाँका लगानीकर्ताहरूलाई कसरी हेरिन्छ त्यो बुझेर त्यही किसिमको व्यवहार गरिदिनु हुन म अनुरोध गर्दछु। अनि यो पुँजी बजारमा चाहिँ अहिले धेरै नीतिगत सुधारहरू हुन बाँकी छ, त्यसमा ध्यान दिनु हुन म अनुरोध गर्छु। पुँजी बजार भन्ने बित्तिकै यहाँ पुँजीपतिको मात्रै लगानी छ, पुँजीपतिको मात्रै यो बजार हो भन्ने तपाईँहरूको एउटा गलत बुझाइ छ। आज यहाँ लाखौँको सङ्ख्यामा कोरिया र विभिन्न खाडी मुलुकमा गएर रगत पसिना बगाउँदै काम गर्ने एउटा मजदुरहरूको पनि लगानी छ। बाटोमा बसेर सागसब्जी बेच्ने, ठेलामा मोमो बेच्नेहरूको पनि लगानी छ। अनि यहाँ साना साना विद्यार्थी भाइ बहिनीहरू जसलाई खाजा खान भनेर दिएको पैसा खाजा नखाएर भोको पेट बसेर पनि उनीहरूले लगानी गरेका छन्। भनेपछि तपाईँहरूले यसलाई एउटा गम्भीरतापूर्वक लिँदेर यो बजारको संरक्षण गरिदिनु हुन म अनुरोध गर्दछु। हिजो 4 लाख 5 लाख लगानीकर्ता हुँदाखेरि पनि ब्रोकरको सङ्ख्या यति नै थियो। आज 50 लाखको हाराहारीमा लगानीकर्ता पुगिसक्दाखेरि पनि ब्रोकरको सङ्ख्यामा वृद्धि हुन सकेको छैन। साँच्चै भन्ने हो भनेदेखि यो बजार चाहिँ काठमाडौँ केन्द्रित छ। यो सबै नेपालीहरूको पहुँचमा पुर्याउनलाई ब्रोकरलाई के भन्छ ब्याङ्कलाई ब्रोकर लाइसेन्स दिएर र थप अरू ब्रोकरहरूको सङ्ख्यामा वृद्धि गरिदिएर यो बजारको विस्तार गरिदिनु हुन पनि म अनुरोध गर्दछु। यति भन्दै मलाई मेरा आफ्ना कुराहरू राख्न एउटा मौका दिएकोमा यो टेलिभिजनलाई धेरै धेरै धन्यवाद दिँदै आजको यस कार्यक्रमबाट म बिदा हुन चाहन्छु। नमस्कार।